मेरो आमा मेरो सामु रुँदाखेरि म यति धेरै दुखी छु के, तर पनि मैले मेरो आमा बाउलाई सुख दिन सकेको छुइनँ के। मसँग त्यस्तो प्रशस्त थियो गर्यो होइन, तर म उसको नाम पनि लिँदिनँ, उसलाई म नराम्रो पनि भन्दिनँ होइन। कमाउने राम्रो मैले पढेर धेरै पढेर मैले कमाउन सकेको, मैले ठुलो आमा भनेर भन्न त भएन नि त, आफ्नो आमा बाउ जस्तो कोही पनि हुँदैन। त्यही भएर आमा छ र पो आज म छु, भोलि आमा नै रहेन भने आज मेरो मम्मी रुँदाखेरि होइन। तर मेरो hello, welcome back to my YouTube channel Sunshila official vlog. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ तपाईँहरूकै चेलीको तर्फबाट। अनि मिठो माया अनि नमस्कार भन्दै स्वागत गर्न चाहन्छु मेरो न्यू भिडियोमा है साथीहरू। अनि सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने आफन्त शुभचिन्तकहरूमा पनि न्यानो अभिवादन, मिठो माया है। म चाहिँ आज साथीहरू एउटा विषय लिएर आएको छु, एउटा टपिक्स, एउटा होइन मेरो आफ्नै प्राइभेट कुरा हो, तर यसरी युट्युबको एउटा कन्टेन्ट क्रिएटर भएको कारणले मैले एउटा भिडियो बनाउनु मन लाग्यो होइन। तर यो बनाउनु मिल्छ मिल्दैन त्यो त तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। मैले यो भिडियो बनाइरहँदाखेरि म आफू पनि एकदम धेरै बेर सोचेर विचार गरेर मैले यो भिडियो गर्दैछु होइन। किनभने यो भिडियो गर्न मिल्छ मिल्दैन मेरो प्राइभेसी कुरा हो, प्राइभेसी कुरामा भिडियो गर्न मिल्छ कि मिल्दैन त्यो त थाहा छैन साथीहरू, तर पनि म बनाउँदैछु है। म तर पनि यो भिडियो बनाउँदैछु, तपाईँहरू सामु म सरी पनि भन्दै म भिडियो बनाउँदैछु है साथीहरू। म सरी पनि माग्दैछु, मैले गल्ती गरेँ, त्यस्तो गल्ती भइहाल्यो भने सरी है। म यो भिडियोलाई चाहिँ म किन बनाएँ, किन बनाउनु पर्यो भन्ने अब तपाईँहरूलाई मैले डिटेलमा भन्छु है। मलाई बनाउनु मन लाग्यो, मेरो घरायसी प्रब्लम हो, घरभित्रको एउटा समस्या हो, बाहिर निकाल्न त त्यस्तो उचित त थिएन होइन। त्यसमा सरी भन्दै म आजको भिडियोलाई कहाँदेखि स्टार्ट गरौँ, कहाँदेखि सुरु गरौँ भन्ने त्यो मलाई पनि छैन। मेरो यहाँ बच्चाले पनि मलाई दुःख दिइरहेको छ, तर पनि मैले यो भिडियो तपाईँहरू सामु ल्याउनु मन लागिरहेको छ साथीहरू होइन। म यो भिडियो किन ल्याउनु, घरायसी प्रब्लम हो, त्यस्तो भइरहन्छ हुन्छ भन्ने चाहिँ लागिरहेको थियो, तर अति नै भयो। अब यति धेरै भइसकेपछि म आफू पनि अहिले बच्चा मेरो छ, बच्चाको आमा म पनि हुँ होइन। अनि जब मान्छेलाई नि हिजो अस्तिसम्म सन्तान नहुँदाखेरि कस्तै लाग्दैन थियो मलाई पनि होइन, आमा बाउको महत्त्व त्यस्तो हुँदैन थियो होला, तर मैले आमा बाउलाई त्यस्तो निच नराम्रो चाहिँ गर्दिनँ थिएँ कहिले पनि जस्तो लाग्छ होइन। नराम्रो म पटपट बोल्छु, तर पनि त्यति धेरै मलाई भन्नु चाहिँ मुखमै आउँदैन थियो जस्तो लाग्छ कि, त्यति धेरै नराम्रो सोच लिएर हिँड्दिनँ थिएँ जस्तो लाग्छ। तर आज म आफै एकदम दुखी छु कि, किनभने मेरो आमा मेरो सामु रुँदाखेरि म यति धेरै दुखी छु कि, म आफू पनि रुएको छु, तर पनि म आमालाई नदेखाइ नदेखाइ रोएको छु क्या भित्रभित्र। तर पनि यस्तो कसैलाई पनि नहोस् होइन। एउटा आमा रुँदाखेरि पक्कै पनि जो पनि छोरीको मन दुख्छ, छोराछोरी जोसुकै होस् होइन, जसको भए पनि मन रुन्छ के। तर हिजो मम्मीले धेरै दुःख गर्नुहुन्थ्यो होइन, धेरै दुःख पाउनुहुन्थ्यो, हिजो रुनु भएको मैले देखेको थिएँ। तर आज यत्रो वर्ष भइसक्यो होइन, म मम्मीदेखि टाढै थिएँ होइन, टाढै छु पनि, अनि मम्मीको छेउमा छुइनँ क्या म। तर पनि म टाढै भए पनि एकदम मेरो बेबी, मेरो छोरा जन्मिँदाखेरि म यति धेरै बेडमा म अपरेसन भएर लडिरहँदाखेरि मम्मीलाई हर क्षण मैले सम्झिन्थेँ कि, यति धेरै मम्मीलाई मिस गर्थेँ, यति धेरै रुन्थेँ होइन त्यतिखेर। तर बहिनीहरू मेरो साथमा थियो, तर बहिनीहरूलाई मैले देखाउँदिनँ थिएँ कि मम्मीको यति धेरै मलाई याद आउँथ्यो कि मम्मीलाई पनि यो कुरा म भन्न सकेको छैन कि आजसम्म मैले भनेको छैन। यति धेरै हामीलाई छोराछोरी जन्माउनु भयो होइन, मेरो मम्मीले यति धेरै जन्माउनु भयो, छ छजना छौँ, तर पनि बाबुआमालाई सुख दिन सकिरहेको छैनौँ होइन। मै ठुली छोरी हो, तर पनि मैले मेरो आमा बाउलाई सुख दिन सकेको छुइनँ कि। मसँग त्यस्तो प्रशस्तै धन सम्पत्ति थियो भने सायद मेरो आमा बाउको आँखाबाट आँसु झर्दैन थियो होला।
खुसी दिन्थ्यो होला जस्तो लाग्छ होइन। तर त्यो मेरो माहौल नै छैन, त्यो अवस्था नै मेरो नभएको कारणले म एकदम चुप लागेर बसिरहेको छु होइन, चुप भइरहेको छु। यति धेरै मलाई पीडा हर्ट भयो क्या आज, यति धेरै होइन। एउटा आमाले हिजो यति धेरै पीडा सहेर होइन, यति धेरै दुःख सहेर जन्म दिनुभयो होइन, तर पनि त्यो पीडा, त्यो आमाको दुःख कसैले पनि बुझ्न सक्दैन रहेछ मलाई लाग्छ होइन। जब आमा मरिन्छ नि त्यहाँदेखि बल्ल मैले पनि यति धेरै दुःख पाएको छु मेरो आमा हो भनेर त्यतिखेर मात्रै आमाको महसुस हुन्छ होला सायद होइन। आज त्यो दिन पनि आयो, तर मलाई एकदम धेरै दुःख लाग्यो होइन। त्यस्तो नगर्नुपर्ने थियो, गर्यो होइन। तर म उसको नाम पनि लिँदिनँ, उसलाई म नराम्रो पनि भन्दिनँ होइन। उसको दिमागले जति भ्यायो त्यति गर्यो, ठिकै छ। अनि मेरो आमाको आँसु, मेरो आमाले आँसु बगाइरहँदाखेरि मलाई पनि यति धेरै हर्ट भयो कि यति धेरै मलाई पनि चित्त दुख्यो होइन। तर पनि बाबुआमाको आँसु लाग्छ भनिन्छ नि, भन्दै आएको पनि छन् होइन। धेरै उखान टुक्काहरू सुनि पनि रहेको छौँ नि त, बाबुआमाको आँसु लाग्छ भनेर सबैले भनिरहेको हुन्छ नि त। बाबुआमा भनेको जिउँदो देउता हुन् होइन। त्यो भगवान् त जति पुछे पनि केही मतलब हुँदैन होइन। बाबुआमालाई जानेर पुज्नुपर्छ, बुझेर पुज्नुपर्छ, अनि मात्रै पो हामीले बाबुआमाबाट पो आशीर्वाद पाउने, हामी भगवान् बाबुआमालाई मान्नुपर्छ भनेर सबैले भनिरहँदाखेरि मलाई पनि त्यही लाग्छ होइन। मेरो बाबुआमा छ र पो म यहाँ छु होला सायद होइन, बाबुआमा नभएको भए म हुँदिनँ थिएँ होला सायद, मलाई त्यो लाग्छ। हिजोका दिनमा मेरो आमाले कति धेरै दुःख गर्नुभएको थियो होइन, त्यो मैले जलजल देखिरहेको छु। मैले देखेर पनि आमाले भोगेको कुराहरू मैले अनुभव गरेर पनि आएको मान्छे हो। त्यही भएर मैले आमालाई भन्न सक्दिनँ के केही पनि त्यस्तो नराम्रो भन्न पनि सक्दिनँ होइन। आमाले रुचाउनु भएको आजसम्म दिन पनि सकेको छैन। खुसी के हो कस्तो हो आमाले भोग्नु पनि भएको छैन होइन। त्यो खुसी कस्तो हुन्छ भनेर देख्नु पनि भएको छैन कि आज मेरो आमाले। मलाई थाहा छ त्यो हरेक कुराहरू मलाई थाहा छ, तर पनि थाहा भएर पनि त्यो खुसी दिन सकेको छैन होइन। म त्यस्तो कमाउने एकदम धनी बाउको छोरी, अनि मैले पनि कमाउने राम्रो, मैले पढेर धेरै पढेर मैले कमाउन सकेको, मैले ठुलो जागिर खाएर केही गर्न सकेको भए मेरो बाबुआमाकोलाई कसैले केही पनि भन्नु पर्दैन थियो, कसैसँग सहारा पनि माग्नु पर्दैन थियो होला, हात फैलाउनु पनि पर्दैन थियो होला। आज मेरो आमाले हात फैलाउनु नफैलाउँदाखेरि पनि होइन मागेको जस्तै गरेर आज वचन पाउनुभयो। त्यो एकदम धेरै मलाई दुःख लागिरहेको छैन। आफैले जन्माएको छोरी, आफैले जन्माएको छोराहरूले त्यसरी वचन दिँदाखेरि होइन आमालाई कति हर्ट भइरहेको छ होला, त्यो त मैले अनुभव गर्न सक्छु। किनभने मेरो छोरा पनि छ, भोलि मलाई पनि छोराले त्यस्तै गर्ला भनेर मलाई पनि लाग्छ नि। त्यो अनुभव मैले भन्दा अरू कसैले पनि गर्न सकेको छैन होइन। सायद उनीहरूको पनि बालबच्चा हुन्छ, त्यतिखेर मात्रै थाहा हुन्छ होला यो कस्तो हुन्छ आमा भएपछि कसरी यस्तो नराम्रो वर्ड्स बोल्दाखेरि कस्तो हुन्छ भनेर त्यतिखेर मात्रै थाहा हुन्छ होला। तर आज मलाई यति धेरै हर्ट भइरहेको छ कि यति धेरै मेरो आमा रुँदाखेरि होइन म यति धेरै म आफूलाई नै सम्हाल्नै नसक्ने गरी आमा झन् रुनुहुन्छ होइन। त्यसमा म पनि रुएँ भने झन् आमा हर्ट हुन्छ, झन् रुनुहुन्छ भनेर म कन्ट्रोल गरिरहेको छु होइन। मम्मी रोएको रोकै गरिराख्नु भएको छ, उहाँको चित्त यति धेरै दुखाउनु भएको छ कि यति धेरै होइन। एउटा छोरी मान्छेले छोरी मान्छेको दुःख बुझिँदैन भने छोरी मान्छेको अर्थ के हुन्छ? छोरी मान्छेले छोरी मान्छेलाई नै बुझ्न सकिँदैन भने, एउटा आमालाई छोरीले बुझ्न सकिँदैन भने त्यो छोरी के अर्थ होइन? मेरो चाहिँ मेरो घराइसी प्रब्लम हो यो, तर पनि तपाईँहरू सामु मैले ल्याउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो होइन। तर मेरो घराइसी प्रब्लम धेरै छ होइन, तर पनि मलाई आज हर्ट भएर म यो प्रब्लमलाई चाहिँ म यहाँ राखेको छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको घरमा पनि त्यस्तै छ कि होइन? तपाईँहरूको पनि प्रब्लम त्यस्तै छ कि? तपाईँहरूको छोरीले नराम्रो गर्नुभएको छ कि? तपाईँहरूको आमाले नराम्रो गर्नुभएको छ कि? त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ। आमाले जति जे भन्नु जस्तो गर्नु होइन, तर त्यो मतलब छैन। छोरी हो, एउटा छोरी आमाले भन्नु भयो भन्नु स्वाभाविकै हो। आमाले त दुःख गरेर जन्माउनु भएको छ, दुःख गरेर यत्रो बनाउनु भएको छ भने आमाले भन्नु स्वाभाविकै हो। तर छोरीले आमालाई वचन दिनु भनेको राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। म जस्तो खान्छु, जस्तो छु, जस्तो छ मेरो, त्यस्तै म दिएर पनि टार्न सक्छु होइन। तर मेरो आमाले मलाई यस्तै चाहिन्छ यस्तै दिनु भनेर भन्नु पनि हुन्न होइन, उहाँले माग्नु पनि हुन्न, उहाँलाई चाहिएको कुरा पनि छैन। मलाई एउटा सिर्फ होइन, मलाई एउटा उपचार गर्नु पाएको भए राम्रो हुन्थ्यो मलाई लाग्छ, किनकि होइन तर मम्मी यस्तो रोगी मम्मीलाई त्यसरी वचन दिँदाखेरि मम्मीलाई एकदम हर्ट भइरहेको छ होइन। त्यसमा पनि मम्मी सन्चो मान्छे होइन, मुटुको प्रब्लम हो, मुटु रोगी मान्छेलाई त्यस्तो हर्ट गर्दाखेरि कति धेरै कहाँसम्मको हर्ट हुन्छ भनेर थाहा नभई नभई आज वचन दिँदाखेरि यति धेरै मलाई दुःख लागिरहेको छैन। मेरो मम्मीलाई रोग थिएन भने र यति धेरै हामी सन्तान थिएनौँ भने यस्तो पनि हुँदैन थियो होला सायद होइन। हामी धेरै सन्तान छौँ, धेरैजना जन्माउनु भयो हिजो अस्ति पुरानो मान्छेहरूमा, किनभने होइन यस्तो प्रशस्तै आइडिया थिएन होला, प्रशस्तै साधनहरू पर्याप्त मात्रामा थिएन होला, अनि गाउँ गाउँमा पुग्दैन पनि थियो होला। अनि मम्मीहरू त अनभिज्ञ हुनुभयो, अनभिज्ञ भएको कारणले हामीलाई धेरैजना जन्माउनु भयो, तर उहाँहरूको दोष होइन होइन। एउटा त्यतिखेरको सिचुएसनै त्यस्तो थियो, एजुकेसनै थिएन भने हामी त एजुकेसन पाएको मान्छे हो, त्यस्तो गरेर हुँदैन होइन। आमा बाउलाई खुसी कसरी बनाउने भन्ने सोच लिएर हिँड्नुपर्ने ठाउँमा आज मेरो आमालाई हर्ट हुँदाखेरि, यति धेरै हर्ट बनाउँदाखेरि होइन, आफ्नै छोरीबाट त्यस्तो हर्ट हुँदाखेरि कति धेरै दुःख लाग्छ। मैले हिजो अस्ति न्युजमा देख्थेँ होइन, युट्युबहरूमा देख्थेँ, बाउ आमा छोरीले आमाको सम्पत्ति लुटेर लग्यो, छोरीले आमालाई पिट्यो भनेर सुनेको थिएँ। तर मेरो घरमा यस्तो प्रब्लम आउँछ भनेर मलाई लाग्दैन थियो होइन। एउटा छोरीले छोरीलाई त पक्कै पनि बुझ्नुपर्ने, किन त्यस्तो गर्यो होला मलाई लाग्थ्यो। तर आज यस्तो हुँदाखेरि चाहिँ एकदम धेरै मलाई पनि दुःख लागिरहेको छ साथीहरू होइन। किनभने मेरो पनि छोरा छ, भोलि मैले कमाएको छैन, मेरो सम्पत्ति केही पनि छैन होइन, मसँग केही पनि छैन। म बिहान बेलुका भात खुवाउँछु, मेरो छोरालाई खुवाउनु सक्ने अहिले म आफैले ज्यामी स्यामी गरेर भए पनि खुवाउन सक्छु, तर भोलि पर्सि मलाई सम्पत्ति चाहियो भने मैले दिन सक्दिनँ। मेरो छोराले पनि मलाई त्यही हालत त गर्ने होइन भन्ने मलाई पनि डर लागिरहेको छ होइन साथीहरू। अनि यसरी मेरो मम्मी डर रुँदाखेरि यति धेरै मलाई पीडा हुन्छ होइन। मुटुमा प्रब्लम छ मम्मीलाई, मुटु रोगी मान्छेलाई यसरी हर्ट गराउनु हुँदैन मलाई चाहिँ लाग्छ। मैले चाहिँ त्यो सोध्छु, तर सोच्न नसक्नेहरूले के सोध्छन् थाहा छैन। तर उनीहरूको नाम पनि मैले मेन्सन गरिनँ, उनीहरूलाई मैले नराम्रो पनि भन्दिनँ होइन। सधैँ राम्रो होस्, फलोस् फुलोस् यही चाहन्छु होइन। मेरो आमा हो, मेरो आमा जस्तो दुःख अवस्था जे छ होइन, मैले सकेको मैले गर्न सक्छु र सकेको गर्छु पनि। सकिनँ भने अब रोगले च्यापेर मरौँला कि होइन, भाग्यमा त्यही लेखेको छ, माथिदेखि त्यही लेखेर आएको छ भने त त्यही सहेर मर्नुपर्ने हुन्छ। अब दिनैपर्छ, दे नै भनेको छैनौँ हामीले पनि होइन। मम्मीले पनि भन्नुभएको छैन मलाई चाहिन्छ भन्नुभएको छैन होइन। एउटा छोरीको कर्तव्य हो, छोराको कर्तव्य हो। छोराछोरी भइसकेपछि आफ्नो बाबाआमा बिरामी भएपछि खर्च गर्नु त्यो कसैले पनि कसैले कसैलाई पनि रोक्न सक्दैन होइन। मेरो अर्काकै छोरा होस्, मेरो बुढो होइन, अर्काको छोरा होस्, उसले मलाई रोकेर रोक्न पनि सक्दैन, किनभने मेरो आमा हो, मलाई जन्म दिने आमाले कमाउनु सकेको छैन, आमासँग पैसा नहुँदा मैले गर्नुपर्ने हुन्छ। त्यो मेरो बुढोले मलाई रोकेर रोकिँदैन। मैले सकेको मैले गर्न सकिन्जेल मैले गर्छु। मेरो बुढोले खाँदीमै हात खुट्टै घोटोस्, जेसुकै गरोस्, तर पनि मेरो आमा बाउ भइन्जेल होइन, उसको पनि आमा बाउ बिरामी भयो भने मैले गर्नुपर्छ। मेरो आमा बाउ बिरामी हुँदाखेरि उसले गर्नैपर्छ भन्ने मेरो मान्यता, मैले गर्छु। कसैले केही भन्न पनि पाउँदैन। छ दिन्छु, छैन छैन होइन। मसँग मेरो हातमा जति छ त्यति म दिन सक्छु, दिन्छु। तर यस्तो नराम्रो वर्ड्स, नराम्रो वचन कसैले पनि नगरिदिनु मेरो बाउ आमालाई हो। तर यति धेरै मेरो आमा हर्ट हुनुभयो होइन। हिजो यति धेरै दुःख पाएर हामीलाई हुर्काउनु भएको थियो नि त। मेरो बाउ पनि ठिक थियो, राम्रो थियो भने त आमाले यस्तो दुःख पनि पाउनुहुन्न थियो होला। तर ठिकै छ, मेरो आमाले दुःख पाउनुभयो, जे जस्तो भए पनि आज यो अवस्थामा यसरी बिरामी भएर गुज्रिरहँदाखेरि यस्तो वचन पाउँदाखेरि मलाई यति धेरै दुःख लागिरहेको छ। साथीहरू, तपाईँहरू सामु मेरो यो कुरा राख्न त मलाई उचित थिएन। म यसरी रुएर मैले भिडियो बनाउनु पनि मन लाग्दैन थियो, कहिले पनि म भिडियो यसरी रुएर केहीमा पनि म बनाउँदिनँ थिएँ। तर आज यति धेरै मलाई हर्ट भयो, त्यही भएर म रुँदै भिडियो बनाएँ होइन। त्यसमा यो के अरे रुएर भिख माग्यो नभन्नु होला होइन। मलाई यति धेरै हर्ट भयो अनि सहनै सकिनँ। मैले धेरै सोचेँ, सहनै सकेन। मेरो आमा छ र पो आज म छु, भोलि आमा नै रहेन भने म कसलाई आमा भन्ने होइन। बाटोमा कसैलाई आमा भनेर भन्न त भएन नि त, आफ्नो आमा बाउ जस्तो कोही पनि हुँदैन। त्यही भएर म चाहिँ यही भन्न चाहन्छु, आमा बाउको सेवा गर्न सिक, आमा बाउलाई माया गर्न सिक। नराम्रो वचन दिन नसके नराम्रो वचन पनि नगर, दिन सके राम्रो वचन गर्नुपर्छ भने होइन, दिन नसके के अरे मिठो वचन गरेर भए पनि खुसी तुल्याऊ होइन। दिन नसके केही पनि छैन, उहाँहरूले माग्ने नै छैन, मलाई यही चाहिन्छ भन्नुहुन्न। आमा बाउ भन्जेल चाहिँ आमा बाउलाई एकदम खुसी बनाऊ। मेरो के अरे म त आमालाई यति धेरै सम्झिन्छु कि म यति धेरै दुःख लाग्छ कि, किनभने हिजो मेरो आमाले दुःख गरेको देखेको छु नि त। मेरो छोरा जन्मेदेखि त झन् आमा भन्ने कुरा त यस्तो महत्त्व लाग्छ कि यति धेरै मैले पहिले पनि महत्त्व नगरेको होइन, गरेकै हो होइन, तर त्यतिखेर झन् मलाई महत्त्व लाग्छ किनभने मेरो आमा थियो र पो आजसम्म म पनि छु। मेरो छोरा जन्मियो, मेरो छोराले पनि मलाई भोलि आमा भनेर राम्रो व्यवहार गर्नुपर्छ मलाई लाग्छ। अनि यो साथीहरू यति धेरै मलाई दुःख लागिरहेछ, यति धेरै मेरो चित्त दुखिरहेछ आज मेरो मम्मी रुँदाखेरि होइन। तर मेरो मम्मीको आँसु पक्कै पनि लाग्छ होला, मलाई पनि लाग्छ, म पनि राम्रो त गरेको छैन, तर पनि सबैलाई यही भन्न चाहन्छु कि सबैजनाले जिउँदो भइन्जेल मात्रै, जिउँदो भइन्जेल सेवा गर्नुहोस्। मरेपछि त को को सेवा गरेर कसैले पनि देखिँदैन। जिउँदो भइन्जेलसम्म सेवा गर्नुहोस्, नराम्रो वचन चाहिँ नगर्नुहोस्, यही भन्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै मलाई प्रतिक्रिया दिनुहोला अनि नराम्रो कमेन्ट चाहिँ प्लिज नगर्नुहोला। एकदम राम्रो हौसला दिने कमेन्ट मात्रै गर्नुहोस् होला, नराम्रो कमेन्ट प्लिज नगरिदिनु होला। भिख माग्यो यताउता नगर्नु होला, मैले भिख मागेको होइन, मेरो दुःख मैले व्यक्त गरेको मात्रै हो। आजलाई बाई बाई, अर्को भिडियो फेरि लिएर आउने छु साथीहरू। आजलाई बाई बाई। मेरो छोरा पनि साथमा हुनुहुन्छ, मेरो छोराले बाई बाई गरिरहनु भएको छ है त। आजलाई बाई बाई। मेरो मम्मी आज रुएर बसिरहनु भएको छ, एकदम धेरै मलाई पनि हर्ट भइरहेको छ। Bye bye, see you next video. Lots of Maya.